ल श्रम संस्कृति पार्क छेउछाउमा चाहिँ आइपुगिसकेँ यहाँनिर है। यता सानोतिनो पसलहरू पनि चल्छ। यो अहिले सिजनमा भएको सुन्तला अनि अम्बक, खोर्सानी, अर्को के रहेछ भने बदाम, विभिन्न किसिमको अनि तरकारीहरू, सिमे साग, यो सडकको छेउछाउ चाहिँ यसरी राख्ने रहेछ। यसरी ह्यान्डमेडबाट बनेको यो फुलहरू पनि रहेछ। अनि यता सिस्नो पनि रहेछ। यो सिस्नो चाहिँ कसरी हो बहिनी? यो 100 रुपियाँ है यो सिस्नो। ए 100 रुपियाँ यो सिस्नो। अनि यो सिमे साग चाहिँ कसरी बेच्नुहुन्छ? 50, यो 50, यो 100, 50, 100 रहेछ। अनि यो भित्तातिर पनि छ। यहाँ पनि बदाम, सुन्तला, तिते करेला, खोर्सानी सबै राख्नु भएको छ। ल हेर्नु है, पुरा डल्ले खोर्सानीहरू रहेछ। अहिले सुन्तला रहेछ। ल हेर्नुहोस्, सुन्तला चाहिँ कसरी छ दिदी?
180 छ,
180 है। यो खोर्सानीहरू 200।
200 है।
कुन ठाउँबाट आएको हो दिदी यो?
यो भर्चुबाट आएको।
ए भोचुराबाट। सिस्नो चाहिँ कसरी हो?
सिस्नो 100 रुपियाँ।
ए यो बारीको सिस्नो हो कि यो? ए नो केमिकल, नो केमिकल। ल हेर्नुहोस्, आज चाहिँ म 3 महिना पछाडि आएको श्रम संस्कृति पार्कमा। आज शुक्रबारको दिन, आज पनि यत्तिकै भिडभाड रहेछ, भिडभाड रहेछ। ल हेर्नुहोस् है, सधैँ प्रत्येक दिनै भिडभाड हुन्छ। मैले अस्ति नै एकपटक आएको थिएँ, त्यसपछि आएको थिइनँ। आज पनि त्यत्तिकै भिडभाड त्यत्तिकै भएर चाहिँ अब म चाहिँ अब यो पुल तरेर पारी श्रम संस्कृति पार्कतिर चाहिँ लाग्दैछु। ल हेर्नुहोस्, मानिसहरू चाहिँ श्रम संस्कृति पार्कतिर जानको लागि चाहिँ ल हेर्नु त है, पुरा जाँदै हुन्छ। पुरा गाडीहरू चाहिँ पारीमा चाहिँ पार्क गर्ने दिएको रहेछ आज, यता ल्याउन दिएको रहेन रहेछ, यता मात्रै पार्क हुन्छ। धरानमा फेरि मौसम बिग्रियो, पानी आउँछ कि क्या हो, पुरा कालो मुस्लो कालो मुस्लो छ धरानमा। मेरो विचारमा यस्तै हो भने त पछि पानी आउँछ कि के हो जस्तो छ। ल हेर्नुहोस् यहाँ ओडलिङ फ्री वाइफाई एभाइलेबल भनेर लेख्छ यहाँ। लाउरे साहबहरूले यहाँ फोटो खिचाउँदै हुन्छ। ल सर्दु खोला हेर्नुहोस् ल साथीहरू, ल सर्दु खोला हेर्नुहोस्। अस्ति नै कार्तिकमा आएको ठुलो पानी, 3-4 दिन आएको पानी भएको हुनाले सर्दु खोलामा पानी चाहिँ ठुलै रहेछ, सुकेको रहेनछ। ओ माथितिर चाहिँ विद्यार्थीहरू आएको रहेछ। माथि धरान लेखेको ठाउँमा चाहिँ विद्यार्थीहरू चाहिँ यो पार्कको माथितिर हेर्दा कति हरियाली जङ्गलहरू देखिन्छ भने माथि भेटार छेउछाउतिरको जङ्गलहरू पनि देखिरहेको छ। ल हेर्नु त कति मजाले देखिरहेको छ है। ल हेर्नुहोस् यस्तो छ। अनि यतातिर चाहिँ ज्येष्ठ नागरिक पार्क बनाउँदै गरेको ठाउँ चाहिँ यहाँ तल छ। यो चाहिँ सर्दु खोला हो। यो सर्दु खोला देखेको नि मैले थुप्रै वर्ष भइसक्यो। असल हेर्नु त यो गहिरिएर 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 यो सर्दु खोला गहिरेर चाहिँ यस्तो भइसक्यो। ल हेर्नु यहाँ चाहिँ खाँगा जस्तै छ यो सर्दु खोला। ल हेर्नु त है, खाँगा जस्तै छ यहाँ। ल हेर्नुहोस् है, खाँगा जस्तै छ यहाँ। ट्याक्क यता चाहिँ पुरा वाल लगाएर चाहिँ पानीले नभत्काओस् भनेर त्यस्तो दह्रो वाल लगाएको रहेछ। यो केराघारीको छेउछाउ हुँदै बाटो हुँदै हुँदै चाहिँ तर ज्येष्ठ नागरिक पार्कतिर जाने ठाउँ छ। त्यो चाहिँ ज्येष्ठ नागरिक पार्क चाहिँ भर्खर भर्खर बनाउँदै गरेको हो, निर्माणाधीनै छ। औ पल्लो छेउतिर चाहिँ धरानबाट आउने मानिसहरू आउनु रहेछ। पुरा धरानदेखि होइन, त्यहाँ नाका नै त्यो त्यहीँबाट आउने गर्छ, खुकुरीबाट ट्याक्क एउटै हो बाटो। मानिसहरू चाहिँ एकदम भिडभाड भिडभाड लागेर आएको आएकै छ, आएको छ हेर्नुहोस्। अनि यता खाजा नास्ता पाउने दोकानहरू चाहिँ यहाँ तल चाहिँ मानिसहरू जाँदैछ है। यो दोकानहरू यता छ। ल हेर्नुहोस् कस्तो भिडभाड छ। ल हेर्नुहोस् यो पुरा यहाँ चाहिँ माथि फुल भएको हुनाले पुरा शीतल बनाएको रहेछ, फुल लगाएर। पुरा मसिना केटाकेटीहरू पनि छन्। फेरि वाइफाई भनेर भनेका छन्, अब वाइफाई चाहिँ कहाँ राखेका छन् थाहा छैनन्। ल हेर्नुहोस् मोटर बाइकहरू चाहिँ पुरा पार्क गरेर त्यसरी राखेका रहेछन्। ल ओहो साँच्ची। ल ल सानो नानीहरू हेर्नु त है, ल हेर्नु ल। अहिले चाहिँ यहाँ गुलाबको फुलहरू फुलेको रहेछ। अब चैत वैशाखतिर चाहिँ अब पुरा यहाँ गुलाब फुलेर चाहिँ कति राम्रो नराम्रो देखिन्छ भने अहिले चाहिँ गुलाबहरू फुलेको रहेन रहेछ। लाउरेहरू, भुपु लाउरे, ब्रिटिसका लाउरे, इन्डियन लाउरे, सिङ्गर पुलिस लाउरेहरू आफ्नो आफ्नो तकमा भिरेर चाहिँ यहाँ उभिराख्नु भएको छ है। आज चाहिँ विशेष गरेर चाहिँ गोर्खा चौतारी चाहिँ अब भुपु गोर्खाहरूले चाहिँ तयार गरेर बनाइसकेको छ र आज चाहिँ धरान उपमहानगरपालिकालाई चाहिँ हस्तान्तरण गर्ने भएको हुनाले यहाँ चाहिँ भुपु सैनिकहरू चाहिँ यहाँ धेरै देखिरहेको छ, एकदम थुप्रो देखिरहेको छ। म पनि यही गोर्खा चौतारी चाहिँ अब विधिवत रूपले चाहिँ धरान उपमहानगरपालिकालाई चाहिँ हस्तान्तरण गर्ने भनेको हुनाले म पनि हेर्न आएको। अब लाउरेहरूले बनाएको गोर्खा चौतारी चाहिँ धेरै राम्रो छ। म तपाईँहरूलाई देखाइसकेको छु, मैले एकपल्ट पहिले भिडियो बनाएर देखाइसकेको छु। यहाँ चाहिँ अब श्रम संस्कृति पार्कभित्र छिर्ने ट्याक्क लाएर आज चाहिँ गेट पुरै खोलेको रहेछ। अन्यथा पुरा गेट खोलेको हुँदैन थियो, आज चाहिँ पुरै गेट खोलेको खेलेको रहेछ। ल ल लाउरेहरू सबैजना लाउरेहरू सबजना जानुभएको छ। ल ल हेर्नुहोस् है, सबैजना लाउरे दाजु मामाहरू दिदीबहिनीहरू सबैजना चाहिँ बसिराख्नु भएको छ स्वागतको लागि। ल हेर्नुहोस्, ठ्याक्क म त श्रम संस्कृति पार्कको अगाडि आइसकेँ। ल हेर्नुहोस् है, कति धेरै भिडभाड छ भने प्रवेश गर्ने काम धमाधम भइरहेका छन्। ल हाम्रो मामा लाउरे मामाहरू हेर्नुहोस् है, यसरी स्वागत गरेर चाहिँ मजाले बसिराख्नु भएको छ। ल हेर्नुहोस् है, पुरै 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 यहाँ चाहिँ खादा लाउनको लागि होला है पुरा यहाँ चाहिँ। ल हेर्नुहोस्, पुरा ल
चट्टै बेसी हेर्नुहोस्
ए
युनाइटेड गोर्खा।
यो चाहिँ बिक्रीमा हजुर यो?
हजुर बिक्रीमा यो 700 मात्र।
ए कसो कति पर्छ हजुर यसले? ए 700। गोर्खा चौतारी,
Best quality, best quality.
गोर्खा चौतारी युनाइटेड।
गेटमा हुनुहुन्छ।
आएको सूचना गरिदिनुको लागि आयोजक समिति हार्दिक अनुरोध गर्दछ। र हाम्रो मार्च परेड गर्ने हाम्रा दाजुभाइहरू तयार हालतमा बसिदिनुको लागि अनुरोध गर्दै अनि झन्डा उत्तोलन गर्ने हाम्रा दाजुहरू बसेको देखिरहेको छु र उहाँहरूलाई पनि तयार भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हेलो हेलो, सम्पूर्ण आगन्तुक अतिथिज्यूहरू कृपया हाम्रो कार्यक्रम सुरु हुन लागिरहेको छ। यहाँहरू केही समयको लागि धैर्य धारण गरेर बस्दिनु हुन हार्दिक आग्रह गर्दछु। आज विशेष ऐतिहासिक दिन भारतको भूतपूर्व सैनिक सङ्घ, ब्रिटिस गोर्खा राइफल, त्यसै गरी सिङ्गापुर पुलिस फोर्स संयुक्त सहकार्य आयोजनामा यो ऐतिहासिक गोर्खा चौतारी निर्माण भइसके पछाडिको यो उद्घाटन समारोह र यो सम्पत्ति हामीले स्थानीय सरकार।
गाडीको चक्काजाममा पर्नु भएको हुनाले केही समय लिनेछ, त्यो कारणले गर्दा हजुर सबैजना धैर्य धारण गरेर बसिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सर अलिकति ल हुन्छ हस्।
ल सर।
मेरो पनि खिच्दै उता।
मार्च पास गर्ने पार्टीहरू कम तयार भएर आइदिनुको लागि म अनुरोध गर्दै, अनि अर्को झन्डोत्तोलन गर्ने पार्टीहरू झन्डोत्तोलनको लागि कम तयार भएर बसिदिनुको लागि म हार्दिक अनुरोध गर्दै, मेयर साहब आउनुभएको सम्पूर्णले तालीले स्वागत गरिदिनुको लागि म आयोजक समिति हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाएर स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सबै तपाईँहरू आर्मी पार्टीहरू सबै तल झरिदिनु होला। मेयर साहब अनि वाइसी साहबहरू अरूहरू चाहिँ तल बसिदिनुको लागि सबै यहाँबाट तल झरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अब यो मार्च टोलीहरू आइदिनुको लागि अनुरोध गर्दै हाम्रो यो मार्च पासको स्वागत लिइदिनुको लागि आजका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, वाइसी साहबहरू यहाँ यो गोर्खा चौतारीको अगाडि आएर बसिदिनुको लागि र यो फोटो खिच्ने दाजुभाइहरू सम्पूर्णज्यूहरू तल आएर उतापट्टि बसिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अनि तपाईँहरू सम्पूर्णहरू यो मार्च पास गर्नुको लागि तोकिएको मान्छेहरू मात्र यहाँ बसिदिनुको लागि म।
लु हेर्नुहोस्, आज गोर्खा चौतारीमा चाहिँ विशेष गरी चाहिँ नगरपालिकालाई चाहिँ एक्स आर्मीहरूले चाहिँ यो चाहिँ अब हस्तान्तरण गर्ने भएको चाहिँ एकदम भिडभाड छ। अहिले चाहिँ यहाँ मार्च पास भइसकेको पूर्व सैनिकहरू भारतीयसँगै ब्रिटिस आर्मी सिङ्गापुर पुलिसको चाहिँ मार्च पास भइसकेर चाहिँ यता प्रवेश गरिसके, सब भइसके। अझ विशेष कार्यक्रम अब हुनेछ। ल हेर्नुहोस् भिडभाड, धेरै मानिसहरू चाहिँ आएको छ, धेरै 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 मानिस। यहाँ हल चाहिँ यहाँभित्र छ, हल चाहिँ यहाँभित्र छ, पुरा हल।
धन्यवाद। आजको यस विशेष कार्यक्रमको सञ्चालक सहकर्मी आदरणीय अर्ण गुरुङज्यूलाई म अबको यो स्टेज कार्यक्रम औपचारिक रूपमा सञ्चालन गर्ने अनुमति चाहन्छु।
यो कार्यक्रम चाहिँ यहाँ हलभित्र हुनेछ।
आज 2082 साल कार्तिक 21 गते यानि कि नोभेम्बर 7, 2025 को यो ऐतिहासिक दिनमा हामीले यो गोर्खा दिदीबहिनीहरूमा हार्दिक सम्मान व्यक्त गर्दै सेवा नमस्कार भन्न चाहन्छु। र म आज हामीले निर्धारित समयभन्दा केही ढिला भइरहेको हुनाले म कार्यक्रमलाई सरस्वती अगाडि बढाउने अनुमति चाहन्छु। आजको यो विशेष कार्यक्रमलाई सभाध्यक्षताको आसन ग्रहण गरिदिनु हुन यस गोर्खा चौतारी निर्माण समितिका संयोजक आदरणीय क्याप्टेन श्री पूर्ण प्रसाद लिम्बुज्यूलाई यो कार्यक्रमको सभाध्यक्षताको आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। त्यसै गरी आजको यो विशेष कार्यक्रमलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन धरान उपमहानगरपालिकाका मेयर तथा सुन्दर नगरी धरानका पिता, श्रम पिता आदरणीय हर्कराज साम्पाङ राईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। त्यसै गरी खदा र मालाले सम्मान गरिदिनु हुन आदरणीय स्वयंसेवक दिदीहरूलाई हार्दिक आग्रह गर्दै फेरि पनि म आसन ग्रहणको क्रमलाई अगाडि बढाउन चाहन्छु। आसन ग्रहण गराउने क्रममा आजको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन धरान उपमाहानगरपालिकाका उपप्रमुख आदरणीय युवा नेता आइन्द्र विक्रम बेखाज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक आग्रह गर्दछु।
भिडभाड गोर्खा चौतारी हस्तान्तरण कार्यक्रममा चाहिँ भिडभाड यति धेरै भिडभाड छ ल हेर्नुहोस् है। पुरै भिडभाडै भिडभाड, भिडभाडै भिडभाड, भिडभाड, ल पुरै भिडभाड। हस्तान्तरण कार्यक्रम चाहिँ यहाँभित्र हुँदैछ। पुरा मान्छेहरू चाहिँ सहभागी मान्छेहरू चाहिँ ल हेर्नुहोस् है, पुरा यसरी चाहिँ पुरा अब भाषण सुन्ने काम चाहिँ गर्नुहुन्छ।
त्यसै गरी
ल हेर्नुहोस् है,
यो योजनालाई विशेष योगदान पुर्याउनुहुने दाताज्यूहरूलाई पनि म स्वागत सम्मान व्यक्त गर्दै नाम वाचन गर्न लागिरहेको।
ल भिडभाड, बहुतै भिडभाड, बहुतै भिडभाड, बहुतै भिडभाड, ल बहुत भिडभाड छ। ल हेर्नुहोस् है, म चाहिँ पर मञ्चबाट चाहिँ बाहिर निक्लेर आइरहेको छु। त्यहाँ चाहिँ एकदम भिडभाड गर्मी भएर चाहिँ मैले ओल्लो छेउमा यो श्रम संस्कृतिको पार्कदेखि मास्तिरहेको छु। यहाँ चाहिँ हावा चलेर शीतल भएको छ, त्यही भएर चाहिँ म यहाँ आएर बसेको छु। यहाँ पनि मानिसहरू चाहिँ अत्यधिक धेरै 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 मान्छे छ। आज चाहिँ यो गोर्खा चौतारी चाहिँ अब नगरपालिका हस्तान्तरण गर्ने भएको हुनाले मानिसहरू चाहिँ धेरै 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 आउनुभएको छ। मेरो विचारमा 2000 भन्दा धेरै मानिसहरू चाहिँ होला आज यो श्रम संस्कृति पार्कभित्र रहेको गोर्खा चौतारीलाई चाहिँ हस्तान्तरण गर्ने दिनमा धेरै मानिसहरू चाहिँ ब्रिटिसको एक्स आर्मी, भारतीय एक्स आर्मी, सिङ्गापुर पुलिसको एक्स आर्मी तथा अन्य विभिन्न मानिसहरू चाहिँ आउनुभएको छ। सर्वसाधारण नगरपालिकाका मानिसहरू धेरै धेरै छन्, सर्वसाधारण नै धेरै छन्। यहाँ हेर्न आउने मानिसहरू पनि धेरै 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 छ। अहिले चाहिँ 1:30 2 बज्न लागिसक्यो। यहाँ बाहिर आएपछि चाहिँ अलिक शीतल भइरहेको छ, नभए त भित्र त पाक्ला जस्तै गर्मी, पाक्ला जस्तै गर्मी भएको थियो। अहिले चाहिँ एकदम शीतल भइरहेको छ, एकदम शीतल भएको छ अहिले चाहिँ। यहाँ चाहिँ पुरा शीतल छ, रुख बिरुवा भएको हुनाले शीतल भएको छ। उतातिर गयो भने चाहिँ एकदम गर्मी हुन्छ। यो ओझेल नभएको ठाउँमा चाहिँ म ऊ परसम्म पुगेर एकपल्ट चाहिँ फर्केर आउनु पऱ्यो। हेर्नुहोस् त कत्रो भिडभाड छ ल।
धरान नगरको विकास प्रत्यक्ष जनसरोकारका कामहरूमा सहयोग पुर्याउने हाम्रो नेतृत्वदायी राजनीतिक दलका नेताजीहरू
हेर्नुहोस्, यी माथिबाट चाहिँ पहिरो झरेको रहेछ। पहिरो झरेर चाहिँ यस्तो बनाएको रहेछ। पहिरो झरेर यस्तो भएको रहेछ।
हाम्रो अगाडि हुनुहुन्छ। निश्चित रूपमा पनि यो हाम्रो योजनाले नगरपालिकालाई अर्क सन्तानको एउटा सपनालाई
पहिरो झरेर टक्क वाल पनि वाल लगाइहालेको रहेछ टक्क पारेर।
ल हेर्नुहोस् साथीहरू, गोर्खा चौतारी हस्तान्तरण कार्यक्रममा चाहिँ म आज यसको वरिपरि छेउछाउ चाहिँ एकदम घुमिहिँदैछु। पुरा यहाँदेखि तलतिर झरेर
आर्मी, ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्सको मान्छेलाई एउटा
मानिसहरूको भिडभाड हेर्नुहोस्, कति धेरै भिडभाड छ। हेर्नुहोस् भिडभाड, कति ठुलो भिडभाड छ। यता नि रिबन काटेर रिबन लाएर ठिक्क पारेको रहेछ पुरा जस्तो।
अब आउने दिनहरूमा
यति धेरै मानिसहरू छन् भने रमित हेर्न आउने मानिसहरू चाहिँ धेरै छन्, धेरै छन्। ल हेर्नुहोस्, यता चाहिँ घाम लाग्छ, यता चाहिँ रुख बिरुवा छैन। गोर्खा चौतारी चाहिँ यहाँनिर छ, यहाँनिर चाहिँ गोर्खा चौतारी चाहिँ होइन। यता चाहिँ भाषण गर्ने एउटा भवन छ, त्यही भवनमा चाहिँ आज विशेष गरेर चाहिँ
ब्रिटिस आर्मी लगायत इन्डियन आर्मीको साथीहरूलाई यही फोरमबाट चाहिँ म प्रतिबद्धता जनाउँछु। मैले समयको पाबन्दीलाई विचार गरेर अब मेरो कुरालाई टुङ्ग्याउनु गइरहेको छु।
ल यस्तो छ। ल हेर्नुहोस्, ल म चाहिँ यहाँदेखि उता गोर्खा चौतारी हेर्दै बसेँ। ल एक जोर, दुई जोर, तिन जोर, चार जोर गोर्खा चौतारीको चाहिँ खुकुरी रहेछ, चार जोर रहेछ त्यहाँनिर।
जति पनि देश विदेशमा रहेर, नेपालभित्रै रहेर नेपालको पूर्व पश्चिम उत्तर दक्षिण पर्यटक जात इत्यादि नभनी हाम्रो योजनामा
रहेछ। ल यस्तो छ, यहाँ चाहिँ ठ्याक्क रुख बिरुवा रोपेर चाहिँ ठ्याक्क पार्नु भएको छ।
तपाईँहरूले हातै माटो गर्नुभयो, त्यसको लागि तपाईँ सम्पूर्ण लगायत देश विदेशमा रहेको गोर्खा।
लु हेर्नुहोस् त, रुख बिरुवाभित्र चाहिँ पुरा चाहिँ छारीमा चाहिँ मजाले बस्नु भएको छ सबैतिर, कुर्सी टेबल लाएर चाहिँ ठ्याक्क बस्नु भएको छ। शीतलमा अलिक अन्त बस्नु भने अलिक गर्मी छ, गर्मीले गर्दाखेरि एकदम गाह्रो हुन्छ। त्यो हेर्छ पुरै दिदीबहिनी दाजुभाइ काका मामाहरू सबै यसरी बस्नु भएको छ। यता चाहिँ एकै खालको साडी लाएर आउनुभएको दिदीबहिनीहरू देख्दैछु म चाहिँ, एकै संस्थाको हो नि, एकै खालको साडी ब्लाउज लाएर आउनुभएको हुनुहुँदो रहेछ।
दाजु पुनेन्द्र प्रसाद
नम्बरबाट चिनिहाल्छ नि अब। मानिस बुढो मान्छे पनि आउनुभएको रहेछ। ल पुराना बुढो मान्छे एक्स आर्मी हुनुहुँदो रहेछ उहाँ।
पार्दै हामी अगाडि विश्वमा कीर्तिमान प्राप्त गरिसकेका छौँ। यसै सन्दर्भमा राष्ट्रपति सम्मान व्यक्त गर्दै राष्ट्रिय गानमा सरिक भइदिनु न सम्पूर्ण प्रमुख अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू, सम्पूर्ण आमन्त्रित अतिथिज्यूहरूलाई हार्दिक आग्रह गर्दै कृपया राष्ट्रिय गानमा सरिक भइदिनु न हार्दिक अनुरोध गर्दछु।
आजको यो ऐतिहासिक गोर्खा चौतारी युनाइटिङ ओल्ड गोर्खा, यो शब्द सुन्दाखेरि नै हामीलाई कति मजा लाग्छ, को उद्घाटन हस्तान्तरण कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका मेयर श्री हर्कराज राईज्यू, धरान नगरपालिकाका उपमेयर श्री आयेन्द्र विक्रम डेगाज्यू, प्रशासकीय अधिकृतज्यू, 20वटै वडाका वडाध्यक्षज्यूहरू, नगरपालिकाका इन्जिनियर प्रमुखज्यू, धरान वेलफेयर सेन्टरबाट आउनुहुने हाम्रो क्लस्टर 4का commander senior area officer captain Kedar राईज्यू, Indian pension क्याम्पबाट आउनुहुने ओआइसी साहब, तिनवटै सर्भिसका हाम्रा अग्रज हाम्रा रेजिमेन्टल एसोसिएसनका चेयरम्यान साहबहरू, सेक्रेटरी साहबहरू, तिनवटै सर्भिसका हाम्रा महिला प्रतिनिधि बहिनीहरू, तिनवटै सर्भिसबाट यहाँ उपस्थित हाम्रा अग्रज सिनियर साहबहरू, यो गोर्खा चौतारीको प्रत्येक संरचनाहरूमा आर्थिक सहयोग दिनुहुने आदरणीय सम्पूर्ण दाता डोनर्सहरू, हाम्रो धरान नगरपालिका माथतमा रहेर हामी काम गर्ने सचेत नागरिक, यहाँ रक गार्डन, ज्येष्ठ नागरिक, श्रम संस्कृति पार्क, यी सबैबाट चाहिँ हामी एउटै टिम हो। म सबैलाई नाम भन्न चाहन्न, यहाँ सम्पूर्णमा र तिनवटै सर्भिसबाट यहाँ उपस्थित सम्पूर्ण भूपू दाजुभाइ दिदीबहिनीहरू, भाना भान्जीहरू र यो गोर्खा चौतारी प्रोजेक्टमा अहोरात्र खट्नुहुने हाम्रो सबै कमिटी मेम्बर्स, पत्रकार मित्रहरू, साथै यस कार्यक्रममा उपस्थित सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक नमस्कार। मेरो परिचय भनिराख्नु परेन, अघि हाम्रो कुशलजीले भनिहाल्नुभयो। विशेष गरी म चाहिँ यहाँ यो चौतारी प्रोजेक्टको सहसंयोजक अनि आर्थिकको जिम्मेवारी लिएको हुनाले यो चौतारीभित्र हामीले कति ठाउँबाट कस्तो खालको सहयोगहरू प्राप्त गरियो, कति रकम सङ्कलन गरियो र हामीले यत्रो ठुलो प्रोजेक्ट गर्दाखेरि कति खर्च गरियो र अहिले हामीसँग कति ब्यालेन्स रह्यो, यही कुराहरू म तपाईँहरू सामु प्रस्तुत गर्न चाहन्छु। हाम्रो यो गोर्खा चौतारी सुरु भएको, इनिसिएट भएको अहिले हाम्रो 1 वर्ष 6 महिना भयो। यसको मुख्य कारण हाम्रो मेयर साहब नै हुनुहुन्छ। जब उहाँले आफ्नो श्रम अभियान सुरु गर्नु भएपछि हामी भुपूहरू प्रत्यक्ष रूपमा यहाँ जोडियौँ र त्यही बेला उहाँले एउटा सल्लाह दिनुभयो, भुपूहरूको पनि एउटा केही यहाँ बनिनुपर्छ भनेर उहाँले सल्लाह दिनु भइसकेपछि हामीले सुरुमा कस्तो खालको संरचना बनाउने भनेर सिम्पल खालको प्लान गरियो र सरसल्लाह गर्दै जाँदाखेरि ब्रिटिस, इन्डिया र सिङ्गापुरले अलग अलग्गै बनाउने हो कि सँगै बनाउने भनेर हामी अन्यलमा थियौँ। तर पछि गएर सँगै बनाउनुपर्छ भन्ने सरसल्लाह भयो। त्यसपछि हामीले धेरै पटक मिटिङहरू राखेर हामी एक ठाउँमा आएर सुरु गरियो र हाम्रो फन्ड रेजिङ क्याम्पेन सुरु भएको अप्रेल 2024 भनेको 1 वर्ष प्लस भयो। त्यसपछि हामीले यो प्रोजेक्टलाई आधिकारिक रूपमा हामीले सुरु गरेको अक्टोबर 2024 हो। अहिले ठ्याक्कै 1 वर्ष 1 महिना भयो र यो सुरुमा हामीलाई त्यति सजिलो थिएन। अब British army, Indian army, Singapore army, हामी हुन त धेरै वर्ष अगाडि हामी एउटै ठाउँमा थियौँ, पछि हामीलाई छुट्याएर आफ्नो ठाउँमा लग्यो। आफ्नै ठाउँमा गएर आफ्नै तरिकाले हामी काम गर्थ्यौँ, आउँथ्यौँ। हाम्रो काम गर्ने तरिका सबै कुराहरू फरक। तर हामी यहाँ आइसकेपछि आफ्नो गाउँठाउँको लागि के गर्नुपर्छ भन्ने सरसल्लाह पाइसकेपछि हामीले सबै कुराहरूलाई टाढा राखेर हामी एक ठाउँमा जुट्न सफल भयौँ र हामी यसरी एक ठाउँमा आएर काम गर्ने यस्तो वातावरण मिलाइदिनु भएकोमा हाम्रो मेयर साहबलाई हामी तिनवटै सर्भिसको तर्फबाट एकदमै धन्यवाद भन्न चाहन्छौँ अनि हृदयदेखि नै सधैँ सम्झिराख्न चाहन्छौँ। र यसको कारणले नै आज हामीले हाम्रो गोर्खासहरूको सयौँ वर्ष पुरानो इतिहासलाई झल्काउने यति राम्रो इतिहास बोकेको एउटा मोडल संरचना तयार पार्न सफल भएका छौँ। हामीले उता बाटोबाट हेर्दाखेरि गोर्खा चौतारी मात्र देखिन्छ, तर यहाँभित्र थुप्रै इतिहास बोकेको हाम्रो अरू संरचनाहरू पनि बनाएका छौँ। गर्दाखेरि यो एउटा हाम्रो लागि यो धरानको लागि मात्र नभएर, पूर्वको लागि मात्रै नभएर नेपालकै लागि एउटा नमुना प्रोजेक्ट हाम्रो यो एउटा जोइन्ट भेन्चरबाट यहाँ खडा भएको छ। र अब यो प्रोजेक्टको लागि हामीले के कति रकम कसरी तयार पारियो र यसमा कसरी खर्च भयो भनेर म अलिकति तपाईँहरूलाई डिटेल बताउन चाहन्छु। हाम्रो थुप्रै संरचनाहरू छ, जसमध्ये सबैभन्दा हाम्रो मुख्य संरचना भनेको यो गोर्खा चौतारी हो। हाम्रो सुरुको प्लान पनि यो गोर्खा चौतारीको लागि मात्र थियो र यो गोर्खा चौतारी सुरुमा बनाउनको लागि हामीलाई बाटोमुनि ठाउँ एलोकेट गरेको थियो। हामीले सानो 16-17 लाखको सिम्पल खालको प्लान गर्दै थियौँ, तर पछि हामीले डिजाइन गरियो, एस्टिमेट गरियो। त्यसमा हाम्रो गोपाल राई सर यहाँको हाम्रो मेन डिजाइनर, उहाँले दुईपटक डिजाइन गर्नुभयो। अनि तल बाटो मुनि हामीले नाप्दाखेरि अलिकति जमिन नपुगेर हामीले फेरि मेयर सरलाई रिक्वेस्ट गरेर यता माथि सरियो। त्यसपछि यो नयाँ डिजाइन बनियो। यो नयाँ डिजाइन एकदमै राम्रो आयो, तर महँगो खालको आयो सुरुमा 78 लाख। त्यो भनेको हाम्रो सुरुवाती क्रममा 78 लाख हाम्रो लागि एकदमै ठुलो बजेट थियो, र पनि हामीले आँट्यौँ र हामीले अगाडि सुरु गरियो। अगाडि गर्दै लाँदाखेरि जम्मा यो गोर्खा चौतारीको लागि मात्र हाम्रो ब्रिटिस भुपु डोनर्स देश विदेश अनि यहाँ नेपालमा रहनुहुने सबै गरेर 660 जनाबाट 2,21,80,000 9,010 रुपियाँ, सरी माफ गर्नुहोस्, ब्रिटिस डोनर्सहरू जम्मा 660 जनाबाट 1,33,46,909 रुपियाँ ब्रिटिस डोनर्स 660 जनाबाट हामीले यो गोर्खा चौतारीको लागि जम्मा गरियो। त्यसै गरी हाम्रो इन्डियन डोनर्सहरू जम्मा 298 जनाबाट 41,83,206 रुपियाँ यो गोर्खा चौतारीको लागि। र त्यसै गरी सिङ्गापुरबाट 321 जना डोनर्सबाट 46,50,855 रुपियाँ गरेर तिनटै सर्भिसको डोनर्सहरूबाट यो गोर्खा चौतारीको लागि मात्रै उठेको बजेट 2,21,80,970 रुपियाँ। र त्यसै गरी हामीले अर्को महिला सम्मान, दिदीबहिनीहरूको सम्मानमा पनि हामीले सानो चौतारी बनाउनु पर्छ भनेर तिनवटा एलोकेट गरियो, ब्रिटिस, सिङ्गापुर अनि इन्डिया भरे तपाईँहरूले देख्न पाउनुहुनेछ। र त्यसमा हाम्रो छुट्टा छुट्टै दिदीबहिनीहरूको संयोजकत्वमा उठेको रकम ब्रिटिसबाट जम्मा 112 जना सहभागी दिदीबहिनीहरू, उहाँहरूले 10,98,634 उठाउन सफल हुनुभयो। त्यसै गरी इन्डियाबाट 77 जना दिदीबहिनीहरूले 4,27,993 अनि सिङ्गापुरबाट 123 जना दिदीबहिनीहरूले 9,26,091 रुपियाँ गरी जम्मा तिनवटा यो महिला सम्मान चौतारीको लागि मात्र 25,12,718 रुपियाँ पैसा जम्मा भयो। र त्यसो गर्दै हामीले यो गोर्खा चौतारीभित्र दुई खाले बेन्च राखेका छौँ, एउटा मेटल बेन्च, अर्को कङ्क्रिट बेन्च। मेटल बेन्च जम्मा 24वटा राखिएको छ, कङ्क्रिट बेन्च 22वटा।
म चाहिँ अब श्रम संस्कृति पार्कमा भएको यो गोर्खा चौतारीको
गर्दाखेरि हामीले यो जति पनि संरचनाहरूमा यसको हेल्थ एन्ड सेफ्टी, यसको ड्युरेबिलिटी र यसको पछि गएर फ्युचरमा मेन्टेनेन्स गर्ने, रिपेयर गर्नको लागि पनि हामी यहीँ भएको सामानबाट गर्नु सकिन्छ भन्ने तरिकाले चाहिँ यो कन्स्ट्रक्सन भएको छ, यो डिजाइनहरू भएको छ।
हस्तान्तरण कार्यक्रमबाट चाहिँ निक्लेर अब जाँदैछु। अब 3 बज्न लागिसक्यो, म चाहिँ आएको धेरै घन्टा भइसक्यो, त्यही भएर चाहिँ अब म घर जान्छु। अब यो कार्यक्रम चाहिँ अब भरे बेलुकैसम्म रहन्छ जस्तो छ। यो कार्यक्रम चाहिँ अब थुप्रै कामहरू बाँकी छ जस्तो छ मेरो विचारमा चाहिँ। अब त्यस कारणले म चाहिँ अब घरतिर पुग्छु। अब बेलुका 3 बज्न लागिसक्यो, अब धेरै बसिराखेर पनि हुँदैन।
त्यसले गर्दाखेरि आउने दिनहरूमा जति पनि हामीले रिपेयर गर्नुपर्ने हुन्छ, जति पनि यसलाई अपग्रेड गर्नुपर्ने हुन्छ, त्यो हाम्रो नेपालमै
अब यहाँ धेरै कामहरू बाँकी छ, रिबन काट्ने कामहरू बाँकी छ, थुप्रै काम बाँकी छ।
ल साथीहरू, आजको यो गोर्खा चौतारी हस्तान्तरण कार्यक्रमको भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्यो?
अझ हाम्रो धरानमै पाउने सामानबाट हामीले सजिलै गर्न सक्ने डिजाइनमा ढालेको छौँ र एट the same time यसलाई मोडर्नाइज डिजाइन पनि दिएको छौँ।
मन पऱ्यो भने एक लाइक गरिदिनु होला, साथीहरूसँग सेयर गर्नुहोला र पहिलोपटक मेरो युट्युब च्यानल मार्फत भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई चाहिँ बाई।
र यहाँ आउने भिजिटर्सहरूलाई खालि चौतारीमा नघुमेर हाम्रो सबैतिर घुम्नु पाउने खालको माहौल पनि क्रिएट गरेका छौँ र यहाँ धेरैभन्दा धेरै भिजिटर्सहरू आएर घुमिरहनु भएको छ। धेरै देखि दिन चाहन्छु, उहाँ बिना यो प्रोजेक्ट पोसिबल नहुने थियो र आज आएर यो प्रोजेक्ट यसरी बनेको देख्दा हामी सबै यसमा त्यसै पनि खुसी छौँ र म त अझै धेरै खुसी छु, किनकि मलाई यो प्रोजेक्टमा म गर्छु भन्ने कुरा मैले पहिला सोचेको थिइनँ, तर हाम्रो कोअर्डिनेटर पूर्ण साहबसँग यो कुरा अगाडि बढ्यो र त्यसपछि हाम्रो थ्रुआउट the प्रोजेक्टमा हाम्रो अहिले भर्खरै बोलेर जानुभयो।